राष्ट्रप्रति र जनताप्रति। मेरो दिमागमा के थियो, यहाँ हाम्रो पार्टीको सबै लिडरहरू पनि हुनुहुन्छ चाहिँ पदाधिकारी मध्ये धेरै महत्त्वपूर्ण। मेरो दिमागमा 5-7 हजार चाहिँ आर्मीमा इन्टिग्रेसन, बाँकी रहेको पुलिसमा होला, कोही इन्डस्ट्रियल सेक्युरिटी फोर्स होला, कोही केही होला चाहिँ होला, घर जान चाहने घर जाला होइन, जागिर खाना अरू चाहने अथवा पार्टीमा काम गर्छन् भन्ने पार्टीमा काम गर्लान् भन्ने दिमागले मैले कुरा गर्थेँ त्यो। तर अरू साथीहरूलाई मैले बुझाउन सकेन त्यो। मैले अहिले मेरो व्याख्याले त्यो भ्रम पर्न गएपछि त मेरो व्याख्या अपुरो भएछ भएर म मान्छु बरु, तर अहिले मुद्दा कहाँ पर्यो, हामीले के भनेका छौँ, अहिले ठिक कहाँनिर परेको छ त भने हामीले भनेका छौँ अहिले भर्खरै क्यान्टोनमेन्टलाई विशेष समितिको मातहतमा ल्याउन तुरुन्तै हामी तयार, पार्टीले आफ्नो सम्बन्ध अब तोडिदिन तयार। किन यत्रो छलफल भयो नि त, समस्या हुन लाग्यो त्यसमा, जसरी पनि यो प्रक्रिया त टुङ्ग्याउनु पर्छ भनेपछि त्यो छोड्न तयार, नम्बर 1। नम्बर 2, हामी के तयार छ भने समायोजनमा जाने र पुनर्स्थापनामा जानेलाई अलग अलग क्याम्पमा जेठ महिनाभरिमा राख्न तयार। विचार गरिदिनु होला सम्पूर्ण बुद्धिजीवी साथीहरू, जेठ महिनाभरिमा कति समायोजन त्यहाँ गएर चाहिँ विशेष समितिबाट टिम जाउन् सातवटै डिभिजनमा, त्यहाँ गएर चाहिँ सोधुन् को हामी फेरि पार्टीमा काम गर्न चाहने पार्टीमा आउने, अरू गर्न चाहने अरू गर्ने, कोही फेरि चाहिँ भौतिक रूपले घाइते अपाङ्ग हुनुहुन्छ उहाँहरू चाहिँ समायोजनमा आउन सक्ने स्थिति छैन, उहाँहरूलाई प्याकेज दिएर पठाइदिए हुन्छ। त्यसो गर्दा एउटा निश्चित सङ्ख्या आउँछ, समायोजनमा जाने र पुनर्स्थापना जाने सङ्ख्या आउँछ। त्यसलाई जेठ महिनाभित्र दुईटा क्याम्पमा राख्न हामी तयार, दुईटा अलग अलग गर्न पनि हामी तयार जेठ महिनाभित्र। दोस्रो तेस्रो कुरा, 4 महिना अनमिनको म्याद थपिएको छ, 4 महिनाभित्र समायोजनको प्रक्रिया टुङ्ग्याउन पनि हामी तयार। यति भन्दा पनि अहिले 5,000 भन् 3,000 भन् भन्नुको तात्पर्य के छ भने सहमति नहोस्। अहिले सरकारमा भएका पार्टीहरूको दिमागमा सहमति गर्नेतिर छैन, के गरी सहमति नगर्ने। हेर्नु, एक थरी मान्छेहरूले भनेको माफ गर्नु होला, के भने माओवादीले हडताल फिर्ता लिएको मन परेन भित्र एक थरीलाई दुई चार दिन अरू राखेको भए त भ्रन्त हुन्थ्यो, अनि त्यसपछि सबै शान्ति प्रक्रिया नै भङ्ग हुन्थ्यो, लडाइँ सुरु गर्न पाइन्थ्यो भन्ने एक थरीलाई लागेकै छ, मैले सुनेको छु, म अहिले नाम लिन्न। त्यस्ता मान्छे छन् यहाँ, त्यस्ता मान्छे छन्, त्यहाँ हामीले फिर्ता लिए गयो, शान्तिपूर्ण किन गरे होला भन्ने मान्छे पनि छन्। यो पिसफुल डेमोन्स्ट्रेसन गरिदिएर झमेला गरिदियो माओवादीले भन्ने मनस्थितिका मान्छे पनि छन्। त्यसकारण हामी त्यहाँ अब उहाँहरूले के भन्नुभएको छ भने सङ्ख्या अहिले त्यो, अब यो कुरा पनि चाहिँ आदरणीय महानुभावहरू, यो कुरा पनि हाम्रो सरकारमा भएका पार्टीहरूले भनेका हुन् कि रिमोटबाट आएको हो भन्ने कुरा पनि गहिरो छ। यो सङ्ख्या अहिले तोक्नुपर्छ। एक्लै बसेर कुरा गर्यो, कोठामा बसेर कुरा गर्यो, कुरा त ठिकै हो, यति भने त कुरै हो भने जस्तो हुन्छ, फेरि कता कता चाहिँ के के हुन्छ, त्यसपछि त सङ्ख्या त अहिले तोक्नुपर्छ। त्यो भनेको मतलब माओवादीलाई ह्युमिलेट गर्ने जस्तो, किनभने यो त पिस प्रोसेस भने त सम्मानजनक ढङ्गले एउटा व्यवस्था अन्तर्गत टुङ्ग्याउने कुरा हो। त्यो व्यवस्था अन्तर्गत नटुङ्ग्याएर के गरी हुन्छ चाहिँ उसलाई ह्युमिलेट गर्ने, के गरी हुन्छ तिमीहरू हार्यौ, तिमीहरू पछाडियौ, तिमीहरूलाई सिद्ध्याइन्छ भन्ने खालको गऱ्यो भने त यो शान्ति प्रक्रिया नटुङ्ग्याउने कुरा हो। त्यहाँदेखि यहाँहरू सबैसँग मेरो अनुरोध के छ भने कुरा यही हो, अन्त परेको छैन। अरू विषयमा भन्ने हो भने जग्गा जमिनको कुरा छ, हामीले भन्यौँ उहाँहरूले ल्याउनु भएको छ केही केसहरू माओवादी पार्टीले नै त्यो किसानबाट कुट लिने गरेको छ, यो यो ठाउँमा भन्नुभएको छ, हामी तुरन्तै फिर्ता गरिदिन्छौँ भनेका छौँ हामीले। त्यो चाहिँ आयोग पनि चाहिन्न, केही पनि चाहिन्न, त्यस्तो केस कहाँ कहाँ हो हामी फिर्ता गर्न तयार। अर्कोको निम्ति आयोग बनाऊ, आयोगको रिपोर्ट अनुसार गर्न तयार, त्यहाँ हामीलाई समस्या छैन, त्यही अनुसार गरौँ। त्यहाँ यो मुद्दा टुङ्गियो। अब वाइसिएलको कुरा यहाँ धेरै छलफल पनि भयो। उहाँहरूलाई सबभन्दा बढी भनेको ब्यारेक लाइफ स्टाइल, ब्यारेकको रूपमा बस्ने कुरालाई चाहिँ बन्द गर्नु पर्यो। हामीले त्यो कुरा पहिला पनि अहिले चाहिँ 4-5 दिनभित्र ब्यारेक हटाइदिन्छौँ, किनभने शान्तिको निम्ति यो परिवर्तन संस्थागत गर्नको निम्ति हामी तयार भनिएको छ, त्यो टुङ्गिएको छ। त्यसपछि बेपत्ताहरूको कुरामा एउटा आयोग तुरुन्तै बनाउने, सेनालाई पनि विश्वासमा लिने, हामीलाई पनि विश्वासमा लिनु पर्यो, किनभने हामीमाथि पनि आरोप छ नि त त्यो बेपत्ताको त। तर धेरै चाहिँ माओवादी कार्यकर्ताहरू र माओवादी समर्थकहरू बेपत्ता छन् हजारौँको सङ्ख्यामा। त्यहाँ यसको लागि अब ढिलो नगरौँ, सेनालाई पनि विश्वासमा लिउँ, एउटा चाहिँ शक्तिशाली आयोग बनाउँ र चाहिँ केही महिना 2-3 महिनाभित्रै को छन् को छैन, किनभने मरिसक्यो भने मरिसक्यो, मुठभेडमा मरे त्यति बेला अब के गर्ने, कमसेकम घरका परिवारले काजक्रिया गर्छन्, छोरो अथवा छोरी अथवा श्रीमान अथवा श्रीमती बा आमा छैनन् भन्ने हुन्छ, ढुक्क हुन्छ, पार्टीले पनि शहीद भन्नेलाई शहीद भन्छ, सम्मान गर्नेलाई सम्मान गर्छ, सिद्धिन्छ। अरूलाई पनि अरू नेपाली कङ्ग्रेस अथवा अरू सेना प्रहरीका पनि बेपत्ता छन् भने उनीहरूलाई पनि ढुक्क हुन्छ, यो तरिका अप्नाऊ भन्ने कुरा पनि टुङ्गिएको छ, त्यहाँ विवाद छैन। अब त्यो गर्नुपर्छ। अरू घटनाक्रम को अपराधी हो, को दोषी हो भन्ने कुरा पनि ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन बनाऊ र त्यसबाट जाउँ भन्ने कुरामा पनि आपत्ति छैन, त्यो पनि चाहिँ सहमति नै छ। भनेपछि उता चाहिँ संविधानको हकमा संविधानमा केही विषयमा मतभेद पक्कै पनि छन्, हैन? यो शासकीय स्वरूपको विषयमा, राज्य पुनर्संरचनाको विषयमा, अरू विषयमा मतभेदहरू छन्, तर त्यसलाई चाहिँ एउटा आयोग बनाऊ, छलफल पनि गर्दै जाउँ र न्यारो डाउन गर्दै जाउँ, किनभने केही केही मूलभूत कुरामा त हाम्रो सहमति पनि छ भन्ने पनि भनिएको छ। केही मूलभूत कुरामा हामीले छलफल गर्नुपर्छ र चाहिँ संविधान बनाउनेतिर केन्द्रित हुनुपर्छ भनेर भनिएको छ। तर सहमति भइदिने हुन् कुरा। यो कुरामा माओवादी लचिलो जिम्मेदार हुनुपर्ने ठाउँमा मैले भने दुई चारवटा मैले घटना सम्झाएँ यहाँहरूको अगाडि, कतै पटक मुठभेड हुनुमा जान खोज्दा देश बचाइएको छ, फेरि जान खोज्दा फेरि बचाउने काम गरिएको छ, तर उल्टो के भइदियो भने माओवादीले नै न्यु खोजेको छ, माओवादीले नै बिगारेको छ भनेर एउटा तबकालाई त्यो परिराखेको छ, पारिराखिएको छ र प्रचार भएको भए अन्त हामीलाई उही हिटलरको सम्झना आउँछ, हजार पटक झुटो गरेको भने त्यही हो क्यारे भन्ने जस्तो पर्ने, यो नहोस्। अब म अन्त्यतिर आइहाल्छु, म लामो यतापट्टि अब धेरै जान चाहन्न। कुराको चुरो कहाँनिर छ त भने यो परिवर्तन चाहने र नचाहनेको लडाइँ हो। यहाँ परेको चाहिँ त्यहाँ छ, अग्रगमन चाहने र नचाहनेको लडाइँ हो, सङ्घीयता चाहने र नचाहनेको लडाइँ परेको छ, गणतन्त्र सङ्घीय गणतन्त्र संस्थागत गर्न चाहने र नचाहनेको परेको छ, धर्मनिरपेक्षता मान्ने र नमान्नेको परेको छ, मार्जिनलाइज पिपुलहरू माने तल पारिएका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गलाई अधिकार दिने र नदिनेमा परेको छ। यथा तपाईँ हेर्नुभयो यो मन्त्रीमण्डलका सबै अनुहारहरू चाहिँ एकछिन अगाडि राखेर उनको इतिहास पृष्ठभूमिलाई हेऱ्यो भने कुनै हालतमा चाहिँ सङ्घीयता हुनुहुन्न, गणतन्त्र पनि त्यसलाई मन छैन, धर्मनिरपेक्षता पनि मन छैन, त्यस्ता मानिसहरूको हुल त्यहाँ जम्मा भएको छ। गिरिजा बाबुले बल गरेर रोक्न खोज्नुहुन्थ्यो त्यसलाई, है त्यसो नगरेर यसलाई टुङ्ग्याउनु पर्छ है, यसलाई टुङ्ग्याउनु पर्छ भन्नेमा बल हुन्थ्यो। किनकि गिरिजा बाबुले त्यो ओनरसिप शान्तिको र संविधानको पछिल्लो चरणमा उहाँले लिन खोजेकै हो। तर अब बाँकी रहेको कस्तो भयो भने गिरिजा बाबु जीवितै हुँदाखेरि पछिल्लो चरणमा गिरिजा बाबुको भनाइ नसुन्ने भइसकेको थियो नेपालमा, त्यो भइसकेको थियो। अब उहाँ दिवंगत भइदिएपछि चाहिँ सजिलो फुक्का फाल भएको छन् त्यहाँ। अब त माओवादीलाई एक हो, यताबाट पनि माओवादीलाई ठोक, उताबाट पनि माओवादी, उठे पनि सुख छैन, बसे पनि सुख छैन। हडताल फिर्ता लिए यसले किन लियो भने जस्तो, गरे पनि किन गर्यो भने जस्तो। यो जो परिस्थिति बनेको छ, समस्याको चुरो त्यहाँ छ। परिवर्तन चाहने र परिवर्तन नचाहनेको लडाइँको रूपमा यो देखिएको छ। नम्बर 1 मैले संश्लेषण गर्दा। नम्बर 2, पराधीनतामा रमाउने र स्वाधीनतामा रमाउनेको बिचको लडाइँ पनि हो यो। महानुभावहरू, पराधीन हुन खुसी मान्ने, विदेशीले चाहिँ साथ दिएका छन्, विदेशीले मलाई समर्थन गरेका छन्, विदेशीको मलाई पुरै साथ छ, म किन छोड्छु भनेर विदेशीको साथ पाउँदा गौरवान्वित हुने र विदेशीको हुँदाखेरि चाहिँ हिंसाबोध गर्ने, स्वाभिमान गुमेको ठान्नेहरूको नेपालीको झगडा पर्यो यहाँ। तपाईँ गहिरिएर हेर्नुभयो भने रूपमा थुप्रै तर्क गर्न सकिन्छ। तपाईँ सारमा जानुभयो, कन्टेन्टमा गएर गहिरो गरी हेऱ्यो भने पराधीनतालाई स्वीकार्ने र पराधीनतालाई स्वीकार्न नचाहनेको लडाइँ परेको छ। उद्योग व्यवसायी साथीहरू, तपाईँहरूको मर्काको बारेमा मैले सुरुमा पनि भनेको छु, अहिले पनि भन्छु, कुरा हामी आर्थिक उन्नति छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने नै हाम्रो धारणा छ। तर हामी आफ्नो स्वतन्त्रतामा, आफ्नो आत्मनिर्भरतामा, हामीसँग भएको प्राकृतिक साधन।